दिक्तेल रूपाकोट मझुवा गढी, धनकी खानी रूपकी रानी स्वर्गकी परी लै लै हो। दिक्तेल रूपाकोट मझुवा गढी, धनकी खानी रूपकी रानी स्वर्गकी परी लै लै हो। आउनु है हाम्रो नगरपालिका दिक्तेल रूपाकोट मझुवा गढीमा। आउनु है हाम्रो नगरपालिका दिक्तेल रूपाकोट मझुवा गढीमा।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राईलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। धोका दिउ तिमीले, तिमी तारे भिर म त लहरा जस्ता हजारौं गीतहरूमा सङ्गीत भरिसकेका शान्तिराम राई वर्तमान उहाँ नेपाल सङ्गीतकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ, कस्ता कस्ता सिर्जनाहरू पस्किँदै हुनुहुन्छ र कस्ता कस्ता सिर्जनाहरू पस्किने तयारीमा हुनुहुन्छ, यही विषयमा छोटो एउटा कुराकानी गर्नका निम्ति मैले आज प्राज्ञ शान्तिराम राईज्यूलाई मैले मेरो अतिथिको रूपमा निम्ताएको छु। हजुर, यति बेला म सङ्गीतकार शान्तिराम राईज्यूलाई स्वागत गर्न चाहन्छु। शान्तिरामजी, यहाँलाई स्वागत छ।
हजुर, thank you so much. नमस्कार।
हजुर, हिजो आज दिनहरू कसरी बिताइरहनु भएको छ?
म एउटा सङ्गीतको किसान हुँ। मेरो बाली नाली लाउने क्रममै छु, उठाउँछु, बाली लगाउँछु, त्यही हो।
जसरी अघि मैले भने तपाईँको पहिला केही वर्ष अगाडि धोका दियो तिमीले, कलेजीमा घाउ लाग्यो, बिछोडको गोजीले बदनामको दाग लाग्यो, तिमी तारे भिर म त लहरा, तिमी मैमा लहराउँछु, तिमी मै सहारा, हैन, बाटो हेरी हुन्छ आमा, छालहरू हो छालहरू, यी यस्ता गीतहरू, कर्णप्रिय गीतहरू जति सुनिन्थ्यो, हिजो आज तपाईँको सृजना यस्तो अलिक कम सुनिएको कि के भन्नुहुन्छ?
सृजना त छ, पहिलेकै जस्तो गरिरहेको छु, निरन्तर छ, किनभने मेरो अन्य पेसा छैन, व्यवसाय छैन, व्यापारहरू केही पनि छैन, मेरो सङ्गीत नै हो। र अहिले अलिक बढी फास्टफुड सङ्गीतहरूलाई मिडियाहरूले प्राथमिकता दिएको छ र हामीले गर्ने यस्ता मेलोडियस सङ्गीतका सिर्जनाहरू अहिले ओझेल परिरहेका छन्। र यस्तो पहिले पनि एकचोटि भएको थियो, फेरि पछि उठ्यो, फेरि पछि यस्तो भइ नै रहन्छ। तर मेरो नित्य सिर्जना चाहिँ भइरहेको छ र पछिल्लो समयमा पनि मेरा गतिविधि खास गरेर नयाँ सरकार, नयाँ नेपाल, नयाँ संविधान बनिसकेपछि मुलुकले काँचुली फेरेको अवस्था हो र काँचुली फेर्नका लागि हामी सारा अभियन्ताहरू, खास गरेर सङ्गीतका अभियन्ता, समाजसेवाका अभियन्ता, एउटा चाहिँ पर्यटन, कृषि सबै क्षेत्रका अभियन्ताहरू मिलेर नै यो देश बनाउने हो। एकजना मान्छेले अथवा सरकारले मात्र यो देश बनाउन सक्दैन, सारा मानिस मिलेरै बनाउने हो। हामीले गर्ने भनेको हाम्रो सङ्गीत क्षेत्रको पाटोबाट काम गर्ने हो र यो क्षेत्रबाट काम गर्दै गर्दा अहिले मुलुकलाई समृद्ध बनाउने हाम्रा राम्रा राम्रा चाहिने ठाउँहरू छन्, पर्यटकीय स्थल, धार्मिक स्थल रहेका हाम्रा गाउँपालिका, नगरपालिकाका राम्रा राम्रा गीतहरू, त्यो एउटा डकुमेन्ट्री टाइपको गीतहरू निर्माणको क्रममा छु म अहिले। भर्खरै मात्रै पनि खोटाङ जिल्लाको दिक्तेल नगरपालिकाको एउटा नगर पालिका क्षेत्रमा रहेका विभिन्न सांस्कृतिक, धार्मिक र पर्यटकीय स्थल लाई समेटिएका एउटा राम्रा सुन्दर नगर समृद्धि गान निर्माण गरेको छु। यसको अडियो भिजुअलको पार्ट मैले गरेको छु र यो केही दिनमा नै यो सार्वजनिकीकरण हुँदैछ। र त्यस्तै खोटाङ जिल्लाकै अर्को साकेला गाउँपालिकाको त्यहाँको एकदमै पर्यटकीय स्थल, राम्रा राम्रा ठाउँहरू छन्, सेलमे, टेम्के, त्यहाँका चाहिने मपारुङ भिरहरू लगायत एकदमै सुन्दर ठाउँहरू, साप्सु खोला, साप्सु ढाप, त्यहाँको एकदमै सुन्दर ठाउँहरू जो चाहिँ हामीलाई थाहै छैन धेरै मानिसहरूलाई, त्यो ठाउँहरूलाई पनि एउटा उजागर गर्ने, संसारभरिका मानिसहरूले देख्ने, त्यहाँको एउटा समृद्धिको निम्ति त्यहाँको गीत मैले बनाएको छु। यसरी अरू गाउँपालिका नगरपालिकाहरूको पनि मैले बनाउँदैछु। पछिल्लो समयमा म आफ्नो गीत प्याटर्नको गीत पनि गरिरहेको छु र सँगसँगै एउटा समृद्धि गान पनि बनाउने काममा पनि लागिरहेको छु।
हजुर, तपाईँको सृजनाहरू नआउने होइन, आइरहेका छन्, निरन्तर आइरहेकै छन्। तर जति बेला अघि यी मैले गीतहरूको बोल अथवा गीतको नामहरू लिएँ, त्यो समयमा त्यस्ता अथवा सेन्टिमेन्टल गीतहरू, मेलोडियस गीतहरू एकदम उसकै ट्रेन्ड चलेको थियो, मार्केट राम्रै लिन्थ्यो र सबैले सुन्थे। तर यो समयको अन्तरालमा त्यहाँदेखि यहाँसम्म आउँदाखेरि सङ्गीत सुन्ने श्रोताहरूको अलिकति ट्रेन्ड बदलेको भनौँ अथवा सङ्गीतको ट्रेन्ड बदल्यो, सङ्गीत सुन्ने श्रोताहरूको चाहना बदल्यो। भनिन्छ मान्छे समय सापेक्ष बदलिँदै जानुपर्छ र बदलिँदै लैजानु पनि पर्छ। तर तपाईँले यो बदल्नु नसकेर अथवा समयसँगै बदलिन नसकेर चाहिँ त्यस्ता सुपरहिट गीतहरू पछिल्लो समय नपस्किएको हो कि के भन्नुहुन्छ?
एउटा सत्य कुरा के स्वीकार गर्नुपर्छ भनेदेखि हरेक नयाँ जेनेरेसनले नयाँ विचार लिएर आउँछ र पक्कै पनि म अलिकति अब नयाँ जेनेरेसनमा पर्दिनँ। मैले आफ्नो समयमा आफ्नो कालखण्डमा धेरै राम्रा गीतहरू बनाएकै हो होइन, त्यही गीत सङ्गीतले आज मलाई स्थापित गराएको छ र म जुन ठाउँमा उभिएको छु, जुन धरातलमा उभिएको छु, त्यो मेरो कालजयी गीत सङ्गीतकै कारणले उभिएको छु। र जहाँसम्म तपाईँले सही कुरा गर्नुभयो कि समयअनुसार बदलिँदै जानुपर्छ, तर एउटा त्यसो हुँदाहुँदै पनि मैले एउटा आफूलाई बदल्न नसकेको चाहिँ अहिले जुन सङ्गीतको खहरेहरू उर्लिरहेका छन्, म आफूलाई त्यो खहरेको रूपमा चाहिँ उराल्न नसकेकै हो। यद्यपि मेरो आफ्नो प्याटर्नको गीतहरूबाट अलिकति निस्केर केही नयाँ प्याटर्नका गीतहरू गरिरहेको छु, तर यति हो मिडियामा अलिकति कम आइरहेको छ, सायद मिडियामा अब बिस्तारै आउँदै जान्छ, गीतहरू बन्दैछन्।
हजुर हजुर हजुर, जस्तै अहिले प्याटर्न चेन्जको कुरा गर्दाखेरि अति पछिल्लो समय खरे झैँ आउने यी गीतहरूलाई निहाल्दाखेरि पनि होइन, जति बेला हामी पहिला फतेमान राजभण्डारी, भक्तराज आचार्य, नारायण गोपालका गीतहरू, तारादेवी अरुणा लामाका गीतहरू सुन्थ्यौँ होइन, त्यति बेला पनि कर्णप्रिय थियो, आज पनि उत्तिकै कर्णप्रिय छन्। तर पपुलरिटीको हिसाबले आज आउने गीतहरू एकदम साउन्डको खरे झैँ उर्लिएर आउँछ, छिनभरमै सुकेर जान्छ। यी यस्ता सृजनाहरूमा तपाईँको विचार चाहिँ के छ होइन? किन तपाईँ पनि एउटा मेलोडियस सिङ्गर अथवा म्युजिसियन पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ होइन? यो हिसाबले अहिले आउने यी खरे झैँ आउने सङ्गीतहरू, खरे झैँ आउने गीतहरू अथवा यस्ता प्याटर्नहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, मैले हेर्दा हेर्दै बिचबिचमा थुप्रै साथीहरू आउनु भएको छ, सङ्गीतमा व्यापार गर्नु भएको छ, पछि खोइ कता जानुहुन्छ मलाई थाहा छैन। थुप्रै साथीहरू आउनुभयो, व्यापार गर्नुभयो, पैसा पनि कमाउनु भयो, लुडाउनु भयो। पछि ती साथीहरू फेरि मैदानमा म देख्दिनँ, कहाँ पुगे मलाई थाहा छैन। फेरि अहिले पनि आइरहेका छन् एक हुल, फेरि आएका छन्, फेरि पैसा लुडाइरहेका छन्, फेरि बिजनेस गरिरहेका छन्। मलाई थाहा छैन भोलि ती साथीहरू कहाँ पुग्छन्, तर हामी त्यही ठाउँमा छौँ जहाँ विगतदेखि नै हामी उभिरहेका छौँ। मैले हेरिरहेको छु, मैले यो समय कालखण्डमा धेरै मानिसहरू आए गए, कता बेपत्ता भए, तर नेपाली सङ्गीत यसरी चल्दै जान्छ, नयाँ नयाँ प्रयोगहरू हुँदै जान्छ। हिजो एउटा पप गीतको एउटा बाढी आएको थियो, पछि ऱ्यापको बाढी आयो, लोकदोहोरीको बाढी आयो, चाहिँ विभिन्न सङ्गीतहरूको प्रयोगको रूपमा आइरहेको छ र यो आउनु पनि पर्छ। नेपाली जनता, नेपाली श्रोताहरूले सङ्गीतको विभिन्न नयाँ टेस्टहरू पाउनु पनि पर्छ, यसमा इन्जोय गर्नु पनि पर्छ। अब अहिले चलचित्रको चाहिँ नि लोक प्याटर्नहरू चलिरहेको छ, चलचित्रका गीतहरू त्यही लोक प्याटर्नकै गीतहरूले टिकटकहरू बनिरहेको म देख्छु, सबै युट्युबतिर भाइरल भइरहेका छन्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि तिनै हाम्रा पुराना चल्तीका गीतहरूबाट नै धेरै आइडलहरू चलिरहेका छन्, रियालिटी सोहरू चलिरहेका छन्, सबले बिजनेस गरिरहेका छन्। केही च्यानलहरूले, केही संस्थाहरूले रियालिटी सो गरेर अरबौँ रुपियाँ कमाएका छन्, तिनै पुराना गीत सङ्गीतहरू, चलेका गीत सङ्गीतहरू गाएर। तर हामीले केही भन्नु छैन, गुनासो छैन, तर एउटा सत्य कुरा चाहिँ के हो भने स्रष्टाहरू मार्कामा परेका छन्, पिरमा परेका छन् होइन, जसले चाहिँ ती स्रष्टाका सुपरहिट राम्रा राम्रा गीतहरूलाई चाहिँ रियालिटी सोमा गाउन लगाएर उहाँहरूले चाहिँ अरबौँ रुपियाँ कमाउनु भएको छ होइन, बिजनेस गर्नुभएको छ, सङ्गीतको व्यापार गर्नुभएको छ। त्यसलाई हामीले नियमन गर्न सकिरहेका छैनौँ, कानुनको दायरामा ल्याउन सकिरहेका छैनौँ। उनीहरूले चाहिँ जुन किसिमले बिजनेस गरे त्यो बिजनेसका केही प्रतिशत ती चाहिँ स्रष्टाहरूलाई पनि बुझाइदिएको भए के हुन्थ्यो, ती चलेका हिट कलाकारलाई दिएको भए के हुन्थ्यो, जो खान नपाएर, औषधि उपचार गर्न नपाएर ओछ्यानमा चाहिँ हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ, ती स्रष्टाहरूका गीतहरू खुल्लेआम गाएर चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ कमाइरहेका, विभिन्न चाहिँ रियालिटी सोका नाममा विभिन्न कमाइरहेका त्यस्ता संस्थाहरू छन्। मलाई अहिले भन्न मन लाग्छ ती संस्थाहरूलाई कि कम्तीमा पनि तपाईँहरूले अब बौद्धिक सम्पत्तिको अधिकार, बौद्धिक सम्पत्तिको चाहिँ कानुन लागू भइसकेको छ। अब हरेक सङ्घीय प्रदेशमा, प्रदेश सरकारको बिचमा, स्थानीय सरकारको बिचमा पनि अब बौद्धिक सम्पत्तिको चाहिँ कानुन एक्टिभ हुन्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब तपाईँहरूले कम्तीमा पनि स्रष्टाहरूलाई ती चाहिँ जुन स्रष्टाका गीतहरूलाई प्रयोग गरेर तपाईँहरू रियालिटी सो गर्दै हुनुहुन्छ अथवा कसैले प्रयोग, सार्वजनिक प्रयोग गर्दै हुनुहुन्छ, चाहे त्यो कार्यक्रम होस्, चाहे जहाँ चाहिँ त्यो कार्यक्रम गरेर ती गीतहरू गाएर चाहिँ मोनिटाइज भइरहेको छ, त्यो ठाउँहरूबाट चाहिँ रोयल्टीको प्रदान गर्ने, उहाँहरूलाई चाहिँ केही न केही कम्पेन्सेसन दिने त्यो व्यवस्थाको बारेमा तपाईँहरू सोच्नुहोस्। होइन भने कानुनी दायरामा तपाईँहरू पर्नुहुन्छ।
तपाईँले अघि नै जानकारी गराइहाल्नुभयो, दुईवटा पालिकाको गीत चाहिँ होइन, एउटा समृद्धि गान अहिले आउट हुन लागेको छ, तयारी भइसकेको छ भन्नुभयो। यसको अलावा अरू कुन कुन सृजना चाहिँ पस्किँदै हुनुहुन्छ, कुन कुन आउट गर्ने तर्खरमा हुनुहुन्छ?
थुप्रै छन्। अहिले हिजो अस्ति भर्खर मात्रै एउटा गीत रेकर्ड गरेको छु स्वरूप राज आचार्यको आवाजमा। त्यस्तै अब भोलि पर्सि नै पनि रेकर्डिङ छ। लगभग भइरहन्छ, महिनामा 4-5 वटा गीतहरू हामी रेकर्ड गरि नै रहन्छौँ न्यूनतम पनि। तर म अहिले आफै पनि मेरो राइजिङ स्टार भन्ने एउटा प्रोग्राम छ, जो चाहिँ बालबालिकाहरूको एउटा सशक्तिकरणको लागि उनीहरूको प्रतिभालाई उजागर गर्ने एउटा राम्रो प्लेटफर्म मैले क्रिएट गरेको छु। विगत 5 वर्षदेखि यो असाध्यै भव्यताका साथ सफलतापूर्वक सञ्चालन भइरहेको छ। यो कार्यक्रम यो वर्ष पनि हुँदैछ र आज ठिक हामी यो कुरा गर्दै गर्दा फागुनमा हो, फागुनको महिनामा छौँ भनेदेखि अब वैशाखमा चाहिँ यसको फाइनल प्रोग्राम हुँदैछ, ग्रान्ड फिनाले चाहिँ वैशाख 7 गते। त्यसले गर्दा त्यो प्रोग्रामको लागि म असाध्यै व्यस्त छु। यो एक महिना यो अडिसन, फोटोसुट बच्चाहरूको लगायत उनीहरूसँगको ग्रुमिङ गरेर यो महिना मेरो बितिरहेको छ भनेदेखि अब चैत महिनादेखि उनीहरूसँग चाहिँ ट्रेनिङ हुन्छ रेगुलर क्लोज क्याम्पमा राखेर बच्चाहरूलाई, जो चाहिँ अहिलेसम्म लगभग 135जना अडिसनमा आइसकेका बच्चाहरू छन्। उनीहरूलाई अब मैले व्यवस्थापन गर्नु छ एउटा चाहिँ ग्रुमिङ सेसनको लागि। र त्यसपछि ग्रान्ड फिनाले हुन्छ। त्यो ग्रान्ड फिनालेमा चाहिँ विनर हुन्छ, वर्षको विनर, राइजिङ स्टारको विनर, उनलाई क्यास प्राइज 51,000 रुपिस र थुप्रै गिफ्ट ह्याम्परहरू हुन्छ। त्यस्तै first runner up, senior, junior, second runner up हुन्छ, लगायत थुप्रै सबटाइटल अवार्डहरू हुन्छन्। र खास गरेर भाइ बहिनीहरूको बाल मनोविज्ञानलाई एउटा सकारात्मक प्रभाव पार्ने, सकारात्मक दिशातर्फ अग्रसर हुने र राष्ट्र निर्माणमा यिनै बालबालिकाहरूले भोलिको दिनमा एउटा समृद्ध नेपालको जुन सपना हामीले दिएका छौँ त्यो सपना पुरा गर्नका लागि अब यही भाइ बहिनीहरूले मात्रै सम्भावना छ, सक्छन् भन्ने र उनीहरूलाई सामर्थ्यवान बनाउनका लागि म लागिरहेको छु। खास गरी यसमा मेरो एउटा सामाजिक भावना पनि छ र एउटा मुलुकप्रतिको चिन्ताले पनि हो मैले यो काम गरिरहेको छु। र
तर तपाईँले यसरी भनिरहँदाखेरि यी यस्ता कार्यक्रमहरू एउटा पैसा कमाउने उद्देश्यले मात्रै गरिन्छन् भन्ने बेला बेलामा आरोप पनि आइरहन्छ नि त।
यस्ता धेरै प्रोग्रामहरू छन्, त्यही आरोपहरू मैले सुने, अनुभव गरेँ, देखेँ। म धेरै कार्यक्रममा आफै जज पनि बसेको हुन्छु। त्यो सबै देखेपछि मलाई लाग्यो होइन यो कार्यक्रम मैले गर्नुपर्छ, किनभने मैले गरेँ भने यो निष्पक्ष हुन्छ, न्यायिक हुन्छ र यो व्यावसायिक भन्दा बढी चाहिँ राष्ट्रसेवाको हितको निम्ति, समाजसेवा हितको निम्ति हुन्छ भन्ने उद्देश्यले मैले काम गरेको छु। यसमा व्यवसाय पटक्क छैन, किनभने म आफू पनि आफै व्यावसायिक सङ्गीतकार हुँ। मेरो बरु यो कार्यक्रम गर्दाखेरि मेरो यता धेरै आफ्नो व्यावसायिक सङ्गीतको कामहरू अहिले रोक्नु परिरहेको छ। मेरो आफ्नो धेरै कामहरूलाई अहिले थाँती राखेर म यता काम गरिरहेको छु। मैले यो काम कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ एउटा विशुद्ध नेपाल, समृद्ध नेपाल निर्माणको लागि चाहिँ हाम्रा राम्रा विङ्ग्सहरू, हाम्रा राम्रा एउटा चाहिँ नि ह्यान्ड्सहरू निर्माण गर्नको लागि मैले गरे हो यो चाहिँ। यसले चाहिँ के हुन्छ भन्दाखेरि आजका बालबालिकाहरूलाई हामीले सिकाउनु पर्ने धेरै कुराहरू छन्, जस्तो उनीहरूको कन्फिडेन्टको लेभल, उनीहरूको पर्सनालिटी डेभलपमेन्टको कुराहरू छन्, एउटा गुड ह्युमन बिङ कसरी हुने, एउटा मान्छेले अर्को मान्छेलाई एउटा सभ्य रूपमा गर्ने व्यवहारहरू, एउटा समयप्रतिको प्रतिबद्धता, पङ्क्चुअल भन्ने कुराहरू लगायत हामीले अग्रजहरूलाई रेस्पेक्ट गर्ने कुराहरू, सानोहरूलाई माया गर्ने कुराहरू, यो चाहिँ बिस्तारै बिस्तारै हामीबाट हराउँदै गएको छ, बिलाउँदै गएको छ। खालि हामी किताब मात्रै पढ्छौँ, किताब मात्रै घोक्छौँ, पाना मात्रै पल्टाउँछौँ, होमवर्क गर्छौँ, त्यसले एकदम मोनोटोनस भइरहेको हुन्छ। त्योभन्दा बाहिर एउटा मानिसको व्यवहारिक जीवन जसले चाहिँ एउटा साँच्चै मानव हुनको लागि त्यो सिकाउँछौँ। अहिले हामीले सिकाउँदै गर्दाखेरि 5 वर्षमा हामीले पाँचौँ प्रोग्राम गरिरहँदाखेरि लगभग 300 भन्दा बढी त्यस्ता बालबालिकाहरूलाई हामीले एकदम राम्रो ग्रुमिङ सेसन गरेर उनीहरूलाई ती कुराहरू सिकाएका छौँ। र हाम्रा ती भाइ बहिनीहरूले भन्छन् कि सर तपाईँको प्रोग्राममा आइसकेपछि हामीले डिसिप्लिन के हो त्यो सिक्यौँ, पङ्क्चुअलिटी के हो त्यो सिक्यौँ, कन्फिडेन्ट के हो त्यो सिक्यौँ। अहिले म कुनै पनि कार्यक्रममा म मजाले बोल्न सक्छु, म भित्रको आफ्नो कुराहरू कम्युनिकेट गर्न सक्छु भनेर ती बालबालिकाहरू भन्नुहुन्छ भनेदेखि स्कुलका सरहरू पनि, प्रिन्सिपलहरू सरहरू, फाउन्डर सरहरू पनि खुसी हुनुहुन्छ कि तपाईँको कार्यक्रममा गइसकेपछि हाम्रो नबोल्ने बच्चाहरू पनि एकदमै बोल्ने स्मार्ट भएका छन्। पहिले कुनै कार्यक्रममा भाग लियो भन्दा लजाउने डराउनेहरू अहिले हरेक कार्यक्रममा चाहिँ अग्रसर भएर भाग लिन्छन्, पार्टिसिपेट गर्छन्। यो प्रोग्राम एकदमै राम्रो रहेछ तपाईँको कार्यक्रम भनेर उहाँहरू।
हजुर, तपाईँले यति भनिरहँदाखेरि अघि जति फेयरनेसको कुरा गर्नुभयो नि, अरू प्रोग्राममा म आफै जज भएको छु होइन, त्यहाँ भित्र के कस्तो छ आफै पनि केही जानेको छु, बुझेको छु, देखेको छु भन्नुभयो। तपाईँले पनि त्यो देखेर चाहिँ म चाहिँ आफ्नो फेयरनेसको लागि चाहिँ म यो प्रोग्राम सञ्चालनमा ल्याएको भन्नुभयो। के साँच्चीकै फेयरनेस छ त? कतिको फेयरनेस दिँदै हुनुहुन्छ त यो प्रोग्राम चाहिँ?
यो प्रोग्राममा चाहिँ असाध्यै फेयरनेस कसरी हुन्छ, ट्रान्सपारेन्ट छ क्या। म अब प्यारेन्ट्सहरूसँग जस्तो मिटिङ बस्छु, प्यारेन्ट्सहरूलाई सबै डिक्लेयर गर्छु, यो कार्यक्रमको सबै फिचरहरू, यसको चाहिँ नि विशेषताहरू सारा कुरा म क्लियर पार्छु। र ग्रान्ड फिनालेको दिन पनि त्यहाँ अगाडि नै जजहरूले दिएको मार्क्सहरूलाई चाहिँ नि उहाँको प्यारेन्ट्सहरूकै अगाडि नै हामी काउन्टिङ गर्छौँ। हामी चाहिँ केही तलमाथि, किनभने हाम्रो लागि सबै बच्चा इक्वल हो, बराबर हो। कसै तर त्यहाँनिर भाग लिने कोही मेरो भाइको छोराछोरी पनि हुन्छन्, कोही मेरो एकदमै हितैषी मित्रको छोराछोरी हुन्छन्, कोही एकदमै मैले मान्नुपर्ने प्रिन्सिपल सरको छोराछोरीहरू हुन्छन्, कोही एकदमै विभिन्न सेक्टर पेसाका छोराछोरी आएका हुन्छन्। तर ती सबैलाई मैले इक्वाली हेर्ने गर्छु कि कोही मेरो कोही तेरो भन्ने हुँदैन। त्यसले गर्दाखेरि पनि फेयरनेस छ। र अर्को कुरो आर्थिक प्रलोभनको कुराहरू मेरो कार्यक्रममा हुँदैन कि मेरो कार्यक्रमको जब ट्रेनिङ सुरु हुन्छ, कार्यक्रमको ग्रान्ड फिनालेसम्म प्यारेन्ट्सहरूसँग अथवा पार्टिसिपेन्ट्सका उहाँहरूका अभिभावकहरूसँग मैले एक कप चिया पनि खान्न, किनभने मैले अगाडि नै भनिदिया हुन्छु कि तपाईँहरूले यो कार्यक्रमको लागि मेरो टिमसँग एक कप चिया पनि तपाईँले खुवाउन पाउनुहुन्न। त्यो चाहिँ एकदम स्ट्रिक्टली नियम नै छ। र मेरो निम्ति, हाम्रो कार्यक्रमको टिमको निम्ति हरेक बच्चा हाम्रो लागि सबै समान हुन्, बराबरी हुन्, कोही मेरो कोही तेरो भन्नुपर्ने अवस्था हुँदैन। त्यसले गर्दा जसले ट्यालेन्ट, जसको ट्यालेन्ट छ उसले मात्रै जित्छ। हामी यो टिकट, यो भोटिङ, यो टिकटिङ, यो दुनियाँ गरेर उनीहरूलाई चाहिँ नि त्यसबाट हामी मार्क्स दिने व्यवस्था गर्दैनौँ कि बच्चाको जे ट्यालेन्ट छ त्यो ट्यालेन्टको आधारमा आउने मार्क्सकै आधारमा वर्षको विनर घोषणा गर्छौँ र विभिन्न अवार्डहरू हामी डिस्ट्रिब्युसन गर्छौँ। त्यो अर्थमा पनि मेरो प्रोग्राम असाध्यै फेयर छ।
फेयरनेस छ। हामी निकै लामो कुराकानी गऱ्यौँ। यति लामो कुराकानी गरिरहँदाखेरि म अलिकति पछाडितिर फर्कन चाहेँ। तपाईँ करिब करिब 45-46 सालतिर खोटाङबाट काठमाडौँ आउनुभयो होइन, निकै लामो समय काठमाडौँमा गुजारिसक्नुभयो। अहिले पछिल्लो समयमा आएर तपाईँ एउटा प्राज्ञ सङ्गीतकारको हिसाबले, वरिष्ठ सङ्गीतकारको हिसाबले अथवा तपाईँको क्षेत्रबाट हुन सक्ने चाहिँ आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो जन्मथलोको लागि के के चाहिँ टेवा दिँदै हुनुहुन्छ?
पहिलो कुरा त मैले त्यहाँ पुल बनाउने, कुलो खन्ने त्यस्तो काम मेरो होइन। त्यहाँ मन्दिर बनाउने, साकेला थान बनाउने त्यो मेरो क्षेत्र होइन। अब पक्कै यो सत्य कुरा हो कि मेरो काम भनेको सङ्गीतै गर्ने हो। र दिक्तेल सम्बन्धी, खोटाङ सम्बन्धी, मेरो जन्मथलो सम्बन्धीका धेरै गीतहरू मैले निर्माण गरेको छु। ए कान्छी दिक्तेल बजार माया लौ भनेर आउँछन् हजार, यो गीत असाध्यै मन पराउनु भएको छ। मलाई बेलायतबाट अस्ति एकजना दाइ आउनु भएको थियो, उहाँहरू एकदमै यो गीत सुनेर हामी असाध्यै नोस्टाल्जिक हुन्छौँ, किनभने काठमाडौँदेखि दिक्तेलसम्म पुग्दाखेरिका विभिन्न ठाउँहरूको बयान गर्दै त्यो गीत बनाइएको छ। तपाईँको यो गीत सुनेपछि असाध्यै हामी भावुक हुन्छौँ, असाध्यै रमाइलो लाग्छ भन्नुहुन्छ। अब दिक्तेल सम्बन्धीका धेरै जागरणमूलक गीतहरू हामीले बनाइरहेका छौँ काठमाडौँ बसेर पनि भने। अब अहिले त पछिल्लो समयमा आफै पनि दिक्तेल गएर मेरो नियमित चाहिँ दिक्तेलसँग चाहिँ अब आउजाउ भइरहेको छ, गीतहरू बनाइरहेको छु र भविष्यमा पनि धेरै कामहरू गर्ने योजनाहरू बनाइरहेको छु। र अर्को एउटा महत्त्वाकाङ्क्षी कार्यक्रम भनेको चाहिँ दिक्तेलको मुडेमा चाहिँ एउटा असाध्यै पर्यटकीय स्थलको रूपमा त्यहाँ एउटा ठुलो पार्क निर्माण गर्दैछु। त्यहाँको एउटा नगरपालिकासँगको सहकार्यमा र चाहिँ एउटा मेरो कन्सेप्ट हो, यो चाहिँ परिकल्पना हो कि त्यो पार्कमा चाहिँ यस्तो होस् कि त्यहाँ खोटाङमा जन्मेका स्रष्टाहरू, कलाकारहरू, साहित्यकार, खेलाडी सबैको एक एकवटा स्ट्याचु बन्छ। त्यो आधुनिक किसिमको चाहिँ हुन्छ त्यो स्ट्याचु। जस्तो त्यहाँको कलाकारहरू, जस्तो कुनै एउटा राम्रो गायकको त्यहाँ स्ट्याचु बन्छ, त्यो गायकको स्ट्याचुको मुनि चाहिँ ठ्याक्कै हाम्रो त्यहाँको परम्परागत शैलीमा बनेका हाम्रा ठाँटी चौतारा हुन्छन्। त्यो ठाँटी चौतारामा कुदिएको त्यो ढुङ्गामा शिलालेखमा कुदिएको हुन्छ, श्री साके सम्बत यति यति हामीले मर्ने मानिसहरूको स्मरणमा त्यो जुन ठाँटी चौतारा बनाएका हुन्छौँ, त्यही शैलीमा चाहिँ स्रष्टा कलाकारहरूको एउटा चौतारी बनाउने र त्यहाँ उनको अलिकति छोटो बायोडाटा हुन्छ र त्यहाँ त्यो शालिगमै उनको चाहिँ त्यो शालिगमै ठ्याक्कै हेडफोन हामीले जोइन गरेका हुन्छौँ र उनका गीतहरू त्यहाँ बसेर मजाले दिनभरि सुन्ने अथवा फुर्सद भएका मानिसहरू जो छ हामी त्यो पार्कमा जान्छौँ, पक्कै पनि त्यहाँ इन्जोय गर्न नै गइएको हुन्छ। त्यहाँ कुनै कामको तनाव लिएर त्यहाँ गइएको हुँदैन, मजाले फुर्सद लिएरै गइएको हुन्छ। भनेपछिलाई उहाँहरूले जस्तो शान्तिराम राईको शालिगमा त्यो मरेपछि बन्दैन शालिग, जिउँदोमै शालिग बन्ने हो। र शान्तिराम राईको शालिगमा बसेर शान्तिराम राईको चाहिँ गीतहरू सुन्नको लागि चाहिँ त्यहीँ हेडफोन प्रोभाइड गरिएको हुन्छ, त्यहाँ वाइफाई फ्री हुन्छ र त्यहाँनिर चाहिँ हाम्रो एउटा सेन्ट्रल सर्भर हुन्छ। त्यहाँ एउटा ठुलो आधुनिक टेक्नोलोजी कम्प्युटरमा चाहिँ शान्तिराम राईका सबै गीतहरू, डकुमेन्टहरू, अहिले तपाईँले लिइरहनु भएको इन्टरभ्यू पनि सबै त्यहाँनिर चाहिँ आर्काइभ हुन्छ र मेरो बारेमा उहाँहरूले चाहिँ नि त्यहाँनिर अडियो भिजुअल सबै हेर्न पाउनुहुन्छ त्यहाँनिर सर्टेन अलि अमाउन्ट तिरेर। अनि सँगसँगै त्यहाँ छेउमा चाहिँ विभिन्न आधुनिक पानीका फोहोराहरू हुनेछन्, त्यहाँनिर बोटानिकल गार्डनहरू हुनेछ, पिकनिक स्पट हुनेछ, त्यहाँ पिङहरू हुनेछ, विभिन्न त्यो किसिमको एउटा आधुनिक पर्यटकीय स्थलको कन्सेप्ट बनाएर मैले त्यहाँ एउटा चाहिँ डिपिआर बनाउन हामी गइरहेका छौँ। हाम्रो त्यहाँको नगर प्रमुख दिपनारायण रिजालज्यू असाध्यै सकारात्मक हुनुहुन्छ, उहाँकै पहलमा यो काम अगाडि बढ्दैछ।
हजुर, तपाईँले यति भनिरहँदाखेरि जुन कन्सेप्ट यहाँले सार्नु, यो त एकदम भयङ्कर कन्सेप्ट जस्तो देखिन्छ। जसरी त्यहाँनिर फरक फरक कलाकारहरूको स्ट्याचु हुनेछ, ती फरक फरक कलाकारको स्ट्याचु मुनि बसेर त्यही कलाकारको गीतहरू सुन्न चाहनेहरू सयौँको सँग एकैचोटि हुनेछ। यो गीत चाहिँ कसरी प्रोभाइड गरिन्छ त? जस्तै कहाँ प्ले गरिन्छ अथवा प्रत्येक स्ट्याचुको मुनि त्यही नै मेमोरी राखेर सेट गरिने हो कि कसरी चाहिँ यो फरक फरक स्ट्याचुमा फरक फरक गीत पनि कसरी यो प्रविधि कसरी जडान गरिन्छ?
पहिलो कुरा त त्यहाँ वाइफाई फ्री हुन्छ र दोस्रो कुरा चाहिँ त्यहाँ हामीसँग सेन्ट्रल सर्भर हुन्छ, एउटा चाहिँ नि ठुलो सफ्टवेयर हुन्छ, त्यहाँनिर चाहिँ नि हार्डवेयर हुन्छ, त्यहाँ चाहिँ सबै हाम्रा गीतहरू, हाम्रो अडियो भिजुअलहरू सबै त्यहाँ सङ्ग्रहित हुनेछन्। र अर्को कुरो चाहिँ मेरो स्ट्याचुको मा चाहिँ सँगै चाहिँ हेडफोनहरू जोडिएका हुनेछन् र एकचोटिमा चाहिँ एकजना मान्छे अथवा दुईजना, तिनजना, बढीमा पाँचजनासम्मले त्यहाँनिर सुन्न पाउनेछन्। त्यसो त खास त अहिलेको तत्कालको कन्सेप्ट चाहिँ एकचोटिमा दुईजनाले सुन्न मिल्ने मात्रै बनाउने हो, किनभने त्यो स्ट्याचुको मुनि चाहिँ दुईजना मात्रै बस्न सक्ने मिल्ने एउटा ठाँटी चौतारा जस्तो बनाउने हो। अनि दुईजना
होइन, मैले तपाईँसँग बुझ्न खोजेको जस्तै शान्तिराम राईको स्ट्याचु मुनि एकजना बसिरहेछ, यस्तै उदाहरणको लागि परतिर राजेश पायलको होला, परतिर धीरज राईको होला, होइन, पार्वती राईको होला, बच्चु कैलाशको होला, कसैको होला, होइन।
हो, धीरज राईको, पार्वती राईको।
यी फरक फरक स्ट्याचुको मुनि फरक फरक कलाकारको श्रोता नै हुनेछन्, होइन।
हो,
जुन स्ट्याचु मुनि बस्छ ऊ फरक कलाकारको फरक श्रोता नै हुनेछन्। उनीहरूले सोही कलाकारको गीत मात्रै सुन्न चाहन्छन्, तर जुन सेन्टर सर्भरबाट फाल्ने गीत त एउटै हुनेछ भन्न खोजेको मैले।
होइन, यस्तो हुनेछ, त्यहाँनिर उहाँहरूले सर्टेन पैसा तिर्नुहुन्छ होइन। जस्तो मेरो गीत चाहिँ 10वटा गीत सुन्न उहाँले चाहिँ नि 10वटा गीत मेरो सुन्नुहुन्छ। 10वटा गीत सुन्नलाई कम्तीमा पनि उहाँले चाहिँ नि 40-45 मिनट त्यहाँ टाइम दिनुहुनेछ। त्यसको लागि उहाँले 5 रुपियाँ यस्तै 6 रुपियाँ पैसा तिर्नुहुनेछ। त्यसपछि उहाँले मेरो गीत सुनेर त्यो स्ट्याचुमा एकदम इन्जोय गर्नुहुनेछ, एक हेडफोन लाएर मजाले सुन्नुहुनेछ। त्यसपछि त्यो टाइम सकिएपछि उहाँ अर्को स्ट्याचु अथवा कुनै कलाकारकोमा जानुहुनेछ, अथवा मेरो सुन्नका लागि फेरि अर्को मानिस आउनुहुनेछ। एकचोटिमा चाहिँ एक टाइममा चाहिँ वान टाइममा चाहिँ एकजना मानिस मात्रै हुनेछन्। तर त्यो गीत चाहिँ हाम्रो सेन्ट्रल सर्भरमा तिरिसकेपछि त्यहाँ चाहिँ एउटा सिस्टमले त्यो चाहिँ उहाँले सर्च गरेर त्यहाँबाट चाहिँ गीत सुन्ने हो। त्यसले गर्दा त्यो गाह्रो छैन, त्यो चाहिँ एकदमै सिस्टम हामीले चाहिँ बनाउनका लागि त्यो एउटा हाम्रो डिपिआर रेडी हुँदैछ त्यसको लागि चाहिँ।
हामी निकै लामो कुराकानी गरिसक्यौँ, अब हामीले बिदा लिनुपर्ने हुन्छ। फेरि यहाँसँग गफ गरिरहँदाखेरि, यहाँसँग भलाकुसारी गरिरहँदाखेरि कहिले पनि सकिँदैन, होइन, निकै लामो जान्छ। हामीले समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। फेरि हामी बाँकी कुराहरू अर्को भागमा, अर्को भेटमा हामी पक्कै पनि गर्ने नै छौँ। अहिले चाहिँ हामी करिब करिब बिदा लिनुपर्छ र अब छुट्नुभन्दा अगाडि तपाईँको एउटा गीत त हामीले पक्कै सुन्नै पर्छ। तपाईँ सङ्गीतकार भए तापनि तपाईँको थुप्रै थुप्रै गीतहरू छन्, होइन, 6-7 वटा नभनौँ कति 10-12 वटै एल्बम आइसक्यो क्यारे, होइन, 10-12 वटै एल्बम आइसकेको छ। तपाईँ एउटा राम्रो गायक पनि हुनुहुन्छ, एउटा वरिष्ठ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पछिल्लो समय सङ्गीतकार भनिएको मात्रै, तपाईँ त खास गायक हुनुहुन्छ, होइन। तपाईँको एउटा गीत त सुन्नै पर्ने हुन्छ। यति बेला चाहिँ हामी एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा लिन्छौँ। कुन गीत सुनाउँछ यति बेला चाहिँ?
होइन, गीत त भयो 1500-1600 भन्दा बढी गीत सङ्गीत गरिसकेँ र एल्बम 24-25 वटा नै पुग्यो होला। तर अब
अझै मैले थोर भनेको छु, 10-12 वटा भने 24-25 वटा एल्बम पुगेछ। हजुर,
भयो होला। तर अब पछिल्लो समयमा म एउटा खोटाङ दिक्तेलवासी भएको हुनाले एउटा गीत भर्खरै मैले बनाएको गीतै म सुनाउँछु। दिक्तेल रूपाको मझुवा गढी, धनकी खानी रूपकी रानी, स्वर्गकी परी लै लै हो। दिक्तेल रूपाको मझुवा गढी, धनकी खानी रूपकी रानी, स्वर्गकी परी लै लै हो। आउनु है हाम्रो नगरपालिका, दिक्तेल रूपाको मझुवा गढीमा। आउनु है हाम्रो नगरपालिका, दिक्तेल रूपाको मझुवा गढीमा। Thank you.
एकदम राम्रो, एकदम मिठो, होइन, यो गीत पनि एकदम यसको व्यग्र प्रतीक्षामा हामी रहन्छौँ। यो गीत तयार भइसकेको छ र बाहिर आउट हुन अथवा युट्युबमा आउन चाहिँ बाँकी छ, होइन। एकदम व्यग्र प्रतीक्षामा एकदम मिठो गीत सुनाइदिनु भयो। हजुर, यो सँगसँगै हामी अब बिदा लिनुपर्ने हुन्छ र हामीलाई हेरेर बसिरहनेको आम दर्शकहरूलाई जति पनि मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको कुरा, सोध्न त धेरै छ र तपाईँले भन्न पनि धेरै छ, तर यो मध्येमा यो पोइन्ट चाहिँ भन्न पाएको भए हुन्थ्यो, अझै यो चाहिँ सोधिदिएको भए यति चाहिँ म जानकारी गराउँथेँ भन्ने हुन्छ कुनै कुनै कुराहरू, त्यस्तो केही छ भने भनिदिनुहोस् न।
त्यस्तो त छैन, खास गरेर सङ्गीत क्षेत्रमा यति लामो समयदेखि क्रियाशील छु र यो क्रियाशीलताको पछाडि तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी, श्रोता दर्शक महानुभावहरू र तपाईँहरू जस्ता असाध्यै सम्माननीय पत्रकारज्यूहरू, मिडिया कर्मीहरूको ठुलो हात छ, तपाईँहरूकै then छ, तपाईँहरूकै कारणले गर्दाखेरि म यहाँ छु र आगामी दिनमा पनि तपाईँहरूले यसरी नै निरन्तर रूपमा माया, सद्भाव, हौसला, प्रेरणा दिइरहनुहोस्। मेरो यति नै हो र thank you so much Silichung television र आइएमई मिडियालाई, इन्द्रजी, विनोदजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.